यही समूहसँग मिलेर नेपाली जनतालाई उठाउने र जगाउने राजनीति म गरिरहेको छु। एकजना अप्ठ्यारोमा परेको साथीलाई हाम्रो त व्यक्तिगत रूपमा भन्ने भने चिरपरिचित पनि हो, देशको उप गृहमन्त्री रहिसकेको व्यक्ति पनि हो। त्यतिले नपुगेर हामीले यहाँ प्रतिशोध भएको छ पनि भनेका छौँ। यस्तो व्यक्तिलाई ढाडस दिनु त मैले देख्दा अन्यथा होइन।
जस्तो डाक्टर साहब, अब बाहिरबाट हेर्दाखेरि उहाँमाथि प्रहरीले दमन गरेका कुरा, मानवाधिकार उल्लङ्घन भएका कुराहरू जो बाहिर हामीले देख्यौँ, चर्चामा आए, सञ्चार माध्यममा समाचारहरू आए, तपाईँले त्यहाँ कुराकानी गर्दै गर्दा के पाउनुभयो? त्यो भएको रहेछ, के के भएछ?
अनि त्योमा चाहिँ मैले अब त्यो मानवाधिकार हनन भएको नभएको भन्ने सम्बन्धमा गएको हप्ताको कुरा हो, हामी त्यसमा प्रशस्त विचार विमर्श गरिसकेका छौँ। खालि एउटा प्रकरण मात्रै म भन्छु, जुन त्यो निकोलस भन्नेको प्रकरण थियो नि त, त्यो निकोलस भन्ने प्रकरण जहाँ भएको थियो त्यो कक्ष मलाई त्यहाँ देखाइयो जहाँ त्यो कुरा भएको थियो। मलाई पनि अचम्म लाग्थ्यो त्यो मोनिटरमा कसरी।